त्यो अब पिसाब फेर्ने ठाउँमा लट्ठीले घोचेको भन्ने रहेछ हाम्रो मम्मीले होइन। त्यहाँ चाहिँ म आएर हेर्नु सकिनँ, म परै थिएँ।
है।
हेर्दाखेरि सबै कपडा खोल्नु हुँदो रहेछ नि त, कपडा खोलेर उ गर्दाखेरि जम्मा डाम थियो।
हजुर हजुर।
डाम भएपछि मेरो छोरीलाई कुटेरै मारेको रहेछ भने म फेरि उता भक्क ढलिगएँ त्यहाँ चाहिँ। जसरी मेरो छोरीलाई माऱ्यो त्यसरी नै गर्नु
चोट के के थियो दिदी?
सबै थियो जिउभरि रातै सबै जिउभरि। अनि म पनि कुद्दै आउँदाखेरि मेरो छोरी बाँचेको होला भने त्यहाँ उभिएर हेर्छु, झिँगा भुनु उसको मैले कसरी मेरो छोरी छुन्छु छुइनँ।
यतै
अनि आमालाई फोन गरेँ, त्यो माइत
तपाईँले आएर हेर्दाखेरि चाहिँ छोरी कस्तो
कस्तो अवस्थामा छोरीलाई भेट्नु भएको थियो नाना?
छोरीलाई र त भन्दैछु यसरी उसरी पर्दाखेरि यसरी आएको थियो। अनि माइततिर फोन गर्दा गरेँ, गरेपछि त गएर
मतलब लडिरहेको थियो, कुन अवस्थामा
उता नै यसरी थियो, यसरी यसरी नै थियो, यसरी हो यसरी मलाई हेर्नु यसरी यसरी थियो,
भन्नुभएको थियो? हजुर हजुर।
यत्तेरिका
यसरी मान्छे उता नै हो। अनि खुट्टा यहाँ थियो, आफै मरेको भए फात्रा फात्रा गरेको ठाउँ पनि हुनुपर्ने यहाँ।
हुन्थ्यो।
त्यसले सायद यहीँ नै ऊ कहाँ मारेर यहाँ यसको मान्छेले भेट्छ भनेर यहाँ लडाएको।
अन्त्य
अनि गएर आपसी झुन्डी मऱ्यो, झुन्डी मऱ्यो।
प्रेमीले नै लियो 14 वर्षकी मन्जु राईको ज्यान, यौनाङ्गमा लाठी घुसारी पिटी पिटी मारे।
अनि प्राइभेट पार्टतिर अब तपाईँको के अरे सिङ्गा घोचिदिएको भनिसकेपछि त
त्यो केटा भएको भए म त्यसलाई समाजको अगाडि राखेर जिउँदै डोरेर बोलाउँथेँ मिसिन
ऊ आयो आयो जाउँ त।
दर्शकबिन, उदयपुरको चौदण्डी नगरपालिका 4मा 14 वर्षकी मन्जु राईलाई स्थानीय 28 वर्षका रबिन राईले गोप्य अङ्गमा लाठी घुसारी कुटी कुटी मारेपछि आफू पनि झुन्डिएर आत्महत्या गरेका छन्।
होइन। काम त्यो लापा खेलेको ठाउँ कुटेको ठाउँ सायद त्यहाँ रगत पनि झरेको हुनसक्छ होला।
पुलिसले त्यहाँ खोज्यो होला।
यता यता चाहिँ खोज्नु भएको मकैबारीतिर। अनि म पनि उता गएको थिएँ तपाईँ
चाहिँ उहाँको अन्डरवेयर पनि माथि तल सारिएको र उहाँको विभिन्न शरीरको विभिन्न भागमा चाहिँ निलडाम देखिएको र मन्जु बहिनीको प्राइभेट पार्टहरूमा चाहिँ कुनै एउटा तिखो पदार्थ चिजले चाहिँ तपाईँको घोचेको थियो भन्ने खालको कुराहरू हामीले सुन्नमा आएको छ।
यति बेला सोच्नै नसक्ने घटना उदयपुर चौदण्डीमा घट्यो। मन्जु राई र रबिन केही समयदेखि प्रेम सम्बन्धमा रहेको थियो। स्थानीयले बिहानी पख बाटोको छेउमा घुप्टो परेर लडिरहेको मन्जुको शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। घटनास्थल प्रहरी टोली पुगेर यताउता खोज तलास गर्दा केटी मन्जु राईको शवदेखि 200 मिटर टाढा केटा रबिन राईको झुन्डिएको अवस्थामा शव फेला परेको थियो। घटना कसरी घट्यो, किन घट्यो, प्रहरी प्रशासनले अनुसन्धान थालिरहेको छ। आफ्नै प्रेमीले यसरी गोप्य अङ्गमा लाठी घुसारी तर्पाई तर्पाई मार्नुको कारण के थियो त?
अरे दोकान घरमा भन्थ्यो नि अरे त, एउटा मान्छेले मार्छु कि म पनि त्यो मान्छेलाई मारेर म पनि मर्छु मर्छु भनिन्थ्यो अरे यहाँ पसलतिर।
ए
अनि त्यो पसलको बोजूले आज सुनेको यता यता पाइला पनि थियो होइन, यता पाइला थियो, त्यो केटाको पनि पाइला थियो त होइन।
ए यहीँनिर।
हजुर।
टाउको चाहिँ यहाँ माथि राखिदिएको, खुन पनि चुहिरहेको थियो, खुन पनि छ। अनि उसको खुट्टा उता होइन, त्यो टाटीमा खुट्टा यस्तो परिरहेको थियो। अनि यहाँ टाउको मैले छोरीलाई कसरी छुनु छु। अनि आएपछि म त बारीमा ढलिगएँ। अनि उता सरर आउँदो रहेछ हजुर, डोरी टाँगेर।
हजुर, छोरीहरू यहीँ लडेको थियो। अनि त्यो केटा चाहिँ कहाँ?
अनि मेरो केटाको चप्पल चाहिँ यहाँनिर थियो, हो त्यहाँनिर थियो चप्पल केटाको।
नरुनु कान्छी, नरुनु नरुनु बुनु, कमजोर होइन्छ है, नरुनु अब।
अनि मेरो यो छोरीको चप्पल थिएन, तर यसले यहाँ मारेको भए यो घरको मान्छेले सुन्नुपर्ने थियो, सुन्नु नभने। तर त्यो केटाले यहाँ मारेको होइन होला, उसको चप्पल नभएपछि अन्तै मारेर त्यसले बोकिलियो होला सायद।
अन्त्य हजुर
अनि यहाँ भए त्यसको घर परिवारले देख्छ भनेर चाहिँ यहाँ लडाइराखेर त्यो हता झुन्डेर मर्नु गएको होला।
हजुर।
यदि मेरो छोरीलाई मार्ने हिम्मत हजुर लास यहीँ थियो
ए लास चाहिँ यही ठाउँमा। त्यो केटा चाहिँ कहाँ झुन्डिएको थियो?
त्यो उसको घर पछाडि। अनि यदि मेरो छोरीलाई मारिसकेपछि उसले किन मर्नुपर्ने थियो होइन, बाँचेर देखाउनु पर्थ्यो।
घर पछाडि।
तर हिम्मत नहुने यसरी अर्काको छोरीले मारेर ऊ झुन्डेर मर्नु उसले के पायो, मेरो छोरी मारेर उसले के पायो।
यो खान्चुको चुल्का उठाउँदा गरेको
तर मैले एउटा छोरीलाई कति त्यो घाँटी पनि न्याकेको, अनि यसको त्यो भित्रको यहाँ पुऱ्याइदिइरहेको, अनि फेरि माथि लगाइदिएको रहेछ सुरुवाल चाहिँ
हजुर
अन्डरवेयर सबै खोलिदिएको।
हजुर खोलिदिएर तल झरिरहेको थियो।
खोलेको
आफै त झरेन नि त, सुतेको मान्छे हो, तल झर नि त हतार सुरुवाल लगाइदियो होला।
हो त।
अनि दुःख गरेर पढाएँ, हुर्काएँ, बढाएँ। तर अरू छ बहिनी छोरी छन्। अब सोच्नु होला त्यसको छोरीलाई एउटा त माऱ्यौँ, अरू पनि मारौँ, अरू मेरो छोराछोरी कसैलाई पनि नमारौँ। यो मेरो छोरी त अब फर्केर आउँदैन
यो यता छ। अब हामीले एउटा समाचार
हजुर,
न। मेरो छोरीको उमेर पुगेको 14 पुरा टेकेर 15मा लागेको थियो।
गऱ्यौँ।
14 वर्ष भनेको त निकै सानो पो त दिदी, सानो पो त।
अनि हेर्नु
जस्तो तपाईँ
सक्यो सक्यो भन्ने आउँछ, के सक्यो? मकै खायो बाँदरले, के को मकै खान्छ, माथिल्लो घरको साइला झुन्डी मरिरहेको छ, हाम्रो छोरी कहाँ स्कुलमा लडिरहेको छ अरे, दिदी र बज्यू रुई मर्दैछ भन्दै आइपुग्यो क्या। अनि हामीले पनि त आएर हेर्नुभयो कि भएन। अनि एक्कासी उहाँ आएर मान्छे पो बोलाउनु थाल्यो, ए हाम्रो छोराछोरी छैन अरे भन्दै कराउनु थाल्नुभयो। अनि सबै चोट भएपछि म त ढलिगएँ नि। अब मैले त अब कति वर्ष भयो अहिले जन्माएदेखि मैले एक लापटा पनि नकुटेको मेरो छोरी,
अनि
यस्तो माया गरेर हुर्काउनु भएको छोरी हजुर
अब एक झापड नकुटेको। अब मैले दुःखै गरेर पढाउँदै थिएँ, दुःखै गरेर भए पनि अब बाउको जागिर छैन, आमाको छैन, कति दुःख गरेर मैले कास्टी गरेर पालेँ।
हो। त्यो केटा चाहिँ कति वर्षको हो नाना?
केटा 27 वर्षको भन्दैछ नि सर।
27 वर्ष।
हजुर, 14 वर्ष,
तपाईँको छोरी 14 वर्ष, भर्खरै नवबालिका।
नबालिका 14 पुरा लागेर अब यो अर्को चैतमा चाहिँ अर्को यो आउँदो चैत 83 सालमा चाहिँ 15 पुग्थ्यो।
के थियो?
15 वर्ष लाग्ने।
बल्ल बल्ल।
83 सालमा चैत 14 गते 15 पुग्थ्यो मेरो छोरी, भनेपछि 14 रह्यो नि त अहिलेसम्म त।
हजुर हजुर
हजुर,
कि दुईजना यो घटना घट्नुभन्दा अगाडि प्रेम सम्बन्धमा त थिएनन् दिदी? तपाईँलाई थाहा थिएन यस्तो कुराहरू?
प्रेममा मलाई थाहा थिएन, तर गाउँले चाहिँ भन्थ्यो तिम्रो छोरी
थाहा थिएन है?
हजुर, घाम हुन्छ होला कि शीतलमा हेर्नु
र तिम्रो छोरी र उनीहरू चाहिँ मिल्दो रहेछ, के सम्बन्ध छ, मिल्दैछ रहेछ
ल्याउ त्यहाँ घाम शीतल
नाना, शीतलमा आउनु हजुर घाम।
भन्थ्यो समाजले चाहिँ। तर मलाई थाहा थिएन। अब छोराछोरीको बाबाआमाले कहिले पनि चिनिँदैन भन्छन्, म त्यस्तो वास्तै नगर्ने कि।
मोबाइल
ए हजुर।
ए घानै। हजुरको
ए भनेपछि घाने घुने चाहिँ तपाईँले सुन्दै गर्नुभएको?
हजुर, घाना घुने समाजको मुखबाट सुन्दै गरेको। अनि मैले प्रत्यक्ष के भने यसरी भने, अनि सोधेँ मैले छोरीलाई योभन्दा 2 महिना अगाडि सोद्धाखेरि, होइन मम्मी कसले भनेको, म त्यो भन्ने मान्छेलाई त पुलिस केस गरिदिन्छु, पुलिस छ, म अहिले 14 वर्षको उमेरमा मलाई हरेक्क नलाउनु, म पुलिस लगाइदिन्छु भन्ने उसैले मलाई भनेपछि त्यसमा नि मेरो ढुक्क भएँ।
प्रेम सम्बन्धमा छौ भनेर सोद्धाखेरि
तर जबरजस्ती केटाले जबरजस्ती गर्नु खोजेको रहेछ।
जबरजस्ती गर्नु खोजेको।
अब उहाँको बुवाले पनि त्यस्तै लेख्नु भएको छैन। मैले उहाँ थानामा निबन्ध पढाइ सुनि मागेँ, सुनेको छु।
हजुर
मेरो छोरीको यति उमेर, केटाले चाहिँ यति उमेर, ललाइ फकाइ गरेर कसरी उसले प्रेममा माया चाल कसै गरेर फसाएर उसलाई के दिएर कसो गरेर ललाइ फकाइमा गर्नु खोजेको अनि जबरजस्ती मारेको हो भनेर नै लाउनु भएको छ उहाँको बाबाले पनि होइन।
जानु हो हो हो।
अब छोरीको चाहिँ अब उमेर पुग्यो।
हजुरलाई के लाग्छ त्यो तपाईँको छोरीको त अब त्यो होइन, यो कुरा गर्न पनि सुन्दै होइन गाह्रो हुन्छ।
हजुर,
के लाग्छ त्यो केटाले चाहिँ के गर्न खोजेको थियो र तपाईँको छोरीलाई हत्या गरेको जस्तो लाग्छ?
अब त्यो केटाले अब के गर्नु खोजेको, अब त्यसलाई अब के गर्नु खोजेको, अब जबरजस्ती मार्नु खोजेको त होला नि।
नराम्रो सम्बन्ध राख्न खोजेर
हजुर, नराम्रो सम्बन्ध, राम्रो सम्बन्ध भए यो हालत गर्थेन नै होला मेरो छोरीलाई।
त्यही त।
यो मेरो यही केटीसँग मेरो जिन्दगी बिताउँछु भनेको भए, म आमा थिएँ, बाउ दाजुहरू थियौँ होइन, एक के नहुने कुटुम्ब हुने कुटुम्ब नै थियौँ, चल कुटुम्बै हो।
चलकुटुम्बेली।
मलाई एक वचन बाउ दाइलाई भन्न नसके मलाई नै भनेको भए एक वचन म पनि नाइनास्ती भन्थिनँ होला, मिलिजुली
हो
उमेर पुग्न दिन्थ्यो मैले।
हजुर उमेर पुग्नु दिन्थेँ होला। अझै पनि उसले कति 6 वर्ष कुर्नु पर्थ्यो, 20 वर्ष बिना बिहे गर्नु पाइँदैन अहिलेको नियममा।
हो हो
हो त।
पहिला पो म पनि पहिला 20 वर्षमा बिहे, 20 वर्ष 19 वर्षमा बिहे भएको मेरो ज्वाइँ चाहिँ 3 वर्ष मागेर।
हो
अनि अहिले उमेर पुग्थ्यो होला, उसले पनि पढ्नु पाउँथ्यो। बाबुआमालाई मागेर उसको पनि यदि हिम्मत थियो भने आउनु पर्थ्यो होइन।
हो
म भन्थेँ होला पछि अब उमेर पुगेपछि लैजाऊ छ भने पनि माया पर्थ्यो भन्दा हामी छुटाउने त थियौँ होला नि त, हामी त मिलनै गराइदिन्थ्यौँ।
हो हो।
तर अर्काको छोरीलाई माया गरेको थियो भने, साँच्ची माया गरेको भए यो हुनु सक्थेन होला।
उसले वास्तवमा माया गरेको होइन, साँचो माया गरेको त्यो चाहिँ
यो साँच्चै माया होइन, यसले यति मात्र होइन अरू केटीलाई पनि कति मारेको थियो होला।
हस्।
काठमाडौँमा यो कमाउने जमाउने होइन, यता घरघरि आउने काठमाडौँतिरै बस्ने यसले बाहिरतिर जस्तै बस्ने, यहाँ घर छ भनौँ तर काठमाडौँ जाने आउने जाने आउने।
हजुर। ए भनेपछि बाहिरै प्रायः बाहिरै बस्ने केटा।
यो साल नै 3 चोटि कि कति आइसक्यो। मैले सोचेँ यो त सधैँ वर्षमा मात्रै आउँथ्यो, किन छिटो छिटो आउँछ पनि मेरो मन भयो क्या। अन्त यति मेरो छोरीलाई मार्नु रहेछ, यसले राम्रै गरी खान्छु मैले सोचेको भए त म नाइनस्ती त भन्थेँ नि त, दिन्थेँ नै होला, सल्लाह गर्थेँ होला।
हो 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 चल।
तर यसरी गर्नु चाहिँ अब अरू हजुर अरू कसै हजुर अरू कसैलाई चाहिँ अरूको पनि छोराछोरी छन्, मेरो पनि अरू छोरा छन्, यस्तो नहोस् पनि।
उसले चाहिँ के छ भने एउटा युज एन्ड प्रयोग गरेर छोड्ने यस्तो खालको। कतिवटा अरे हजुरको नानीहरू?
अब 7 बहिनी एक भाइमा, अब 6 बहिनी एक भाइ रहेको छ, यस्तो घटना काहीँ नहोस्, आँखाले देख्नु पनि नपरोस्, सुन्नु पनि नहोस्।
हजुर हजुरको अरू नानीहरूको चाहिँ छोरीहरूको चाहिँ कर्म चलिसकेको कि बाँकी छ?
र ठुलीको चलिसकेको, तर ठुली र पनि ज्वाइँको ऊ भइसकेको, डिभोर्स त भएको छैन, छोराछोरी भएर ज्वाइँ विदेश, छोरी माइतमै बस्छ,
डिभोर्स भएको। ए ए ए ए ए डिभोर्स भएको छैन।
कोही भएको छैन,
भएको छैन।
ठिक छ।
कोही भएको छैन त्यो कुरा होइन।
अनि अब हेर्नु, अनि छैन चलेको
अरू चाहिँ अरूको कर्म चलेको छैन।
छैन, मसिनै छन्, कलिलै
भनेपछि
माइली 65 सालको माइली।
छन् बिचरा।
माइलीको बाँकी थियो, साइलीको झन् पालो आउन।
हजुर, माइली त अब भएको छैन, माइली भर्खर एसी दिएर अब यो असार पहिलो हप्ता जस्तो निस्किने होला रिजल्ट, 11मा पढ्छ नभए।
यो यसै पालिको यसै
हजुर, नभए अब सानो
अनि बिचरा भनेपछि नानी चाहिँ एसएलसी दिएर एसई दिएर बसेको।
तर एउटा कुरा
एसी दिएर बस्ने त माइली हो,
माइली
चाहिँ हुन त दुःखमा छौँ होइन।
यसै नै दिएको छैन, 9मा पढ्दै गरेको भन्नुहुँदैछ।
हजुर तगडा एउटा आमा,
यो 10मै हो अहिले,
10मा
एउटा साहसी तगडा आमा हुनुहुँदो रहेछ।
10मा गएको।
सात सात बहिनीले जन्म दिनुभयो होइन, सकुशल हुर्काउनु भएको थियो, पढाउनु भएको थियो, बढाउनु भएको थियो।
हजुर हजुर
तर यो स्टेजमा आएर हजुरलाई एउटा ठुलो पीडा भयो, यो सबैलाई पीडा हुने कुरा हो होइन।
हजुर
तपाईँ यो पीडा सही अब एकदम शोकमा हुनुहुन्छ, तपाईँ त के हामी पनि शोकमा छौँ होइन।
हजुर हजुर।
तपाईँले के चाहनुहुन्छ अब छोरीको यस्तो दुर्घटना भयो?
अब हामीले त अब म के चाहन्छु भने अब मेरो छोरीलाई त मार्ने त मरिगयो होइन, र पनि उसको दाजु छ, भाइ छ, एकपल्ट तपाईँहरूले सोधखोज गरिदिनु भए त धेरै मलाई पनि खुसी लाग्थ्यो होला भन्ने आश छ म पनि।
ए हामी सोध गर्छौँ। हजुर
ठिक छ, त्यो अब हामीले गर्नुपर्ने।
तर मर्ने त मऱ्यो नि त होइन, मार्ने त मऱ्यो, र पनि उसको परिवार छन्, आफन्तहरू होला होइन। अब अरूको छोराछोरीले यसरी नहोस् भनेर मेरो चाहिँ धारणा छ।
हजुर,
मैले के गर्नु, म जस्तै आमा अरू पनि हुनुहुन्छ, तर यस्तो घटना नहोस्, म देखेको पनि थिइनँ।
हो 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 हो
अहिले 44 वर्षको उमेरमा मैले यो घटना देखेँ, आफ्नै छोरी, अरूलाई देखेको थिइनँ।
हजुर
के गर्नु, यस्तो पापीले मेरो छोरीलाई गुमायो।
हो हो हजुर।
अरू उसको शाखा
ट्राई गर्छु।
हस् नाना, अब यहाँ सबै कुरा बताइदिनु भयो, उतै घरतिर लागौँ है।
सन्तान कहिले पनि
पर घरमै जाउँ ल।
हस्।